Everyone, welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर। अनि हामी पनि एकदमै सन्चै छौँ जिन्दगीको गोरेटोमा। अनि अहिले चाहिँ हामी यसरी तलतिर फेरि जाँदैछौँ, हामी तल्लो बारी। अनि आज चाहिँ राति हिजो 4 बजीदेखि अघि बिहानसम्म 9 बजेसम्म, 8:30 बजीसम्म हाम्रोमा चाहिँ ननस्टप पानी पर्यो। त्यही भएर अहिले चाहिँ अलिक उक्लिएको छ। अनि कोदो गोड्नु हिँडेको अहिले चाहिँ दिदी र म। अनि हाम्रो छोराहरू चाहिँ घरमा, सायन चाहिँ सुतिराखेको छ। अनि आज रातिको पानीले हाम्रो तुम्बाहरूको इस्कुसको थाङ्रा मासै त्यो पुरै घरै लडाइदियो क्या इस्कुसको बोटको। अनि सन्जिला दिदी चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। हाम्रोतिर चाहिँ पानी परेको परेकै, तपाईँहरूकोतिर के कस्तो छ? ए, यो चप्पलले त पुरै चिप्ल्याउने रहेछ नि। ओ सन्जिला दिदी, सन्जिला दिदी चाहिँ अगाडि कुदेको कुदेकै हुनुहुन्छ। अहिले चाहिँ यस्तो कुहिरोले ढाकेको छ हाम्रो गाउँ चाहिँ, यस्तो छ, केही देखिएको छैन। चाहिँ हाम्रो बारीमा आइसक्यौँ। यो छ हाम्रो बारी। अस्ति नै यो कोदो रोपेको, यस्तो भइसकेछ हरियो। अनि अब यसलाई गोड्नु पर्ने हुन्छ। हाम्रो त्यो चाहिँ कोदो गोड्दैन, अब यता सबै गोड्नु हुँदो रहेछ। यसको झार निकाल्नु होला, कति चिप्लो छ क्या बाटो फेरि। सन्जिला दिदी चाहिँ यहाँ आएर थाली पनि सक्नु भएको छ।
पन्जा लाएर गोड्ने कि?
अँ, पन्जा लगाएर।
कस्तो पन्जा छ?
त्यो पातलो पन्जा लिएको छु।
ए।
हुन्छ।
मोटो पनि ल्याइदिएको छु मैले।
ऊ त्यो एउटा?
अँ, मोटो होला।
मोटोवाला एक सेट कि?
देब्रेमा त किन चाहिन्छ र अनि, दाहिनेमा पो त।
ऊ यहाँ खोला छ हौ दिदी।
अँ, सानो खोल्सा छ।
खोल्सा छ। यो खोल्सामा के के पाउँछ?
त्यहाँ त दाउरा घाँसहरू। अरू
सिस्नोहरू पनि पाउँछ नि। अनि अब चाहिँ म पनि सुरु गर्नुपर्ने छ कोदो गोड्नु। यो कसरी, यो के पो, यो झार मात्रै हो?
झार मात्रै।
झार मात्रै उखाल्नु पर्ने? भित्तातिर?
कस्तो भित्तातिर?
उयो भित्तातिर सबै गोड्नु? ओ, यो भित्र झार उखालेर उता भित्ताको पनि झार उखाल्नु पर्ने रहेछ।
यो भित्ताको झार होइन हौ, यो भुइँको मात्रै।
कता? ए, भुइँको मात्रै? सन्जिला दिदीले यत्रो गोडिसक्नु भयो यो। ल, अब चाहिँ हामी कोदो गोड्छौँ। गोडेर यति यस्तो बनाइसक्यौँ, दुईवटा गरा गोड्यौँ। मेरो चाहिँ आँखा अलिक सुन्निएको होला, किनभने घोप्टिँदा घोप्टिँदा, अनि घोप्ट्यो भने अलिक आँखा सुन्निन्छ। अनि अब चाहिँ हामी जाँदैछौँ। सन्जिला दिदी अगाडि हुनुहुन्छ। अब सन्जिला दिदी चाहिँ फेरि एकछिनमा आउनुहुन्छ यहाँ मकैहरू लिनु। अहिले चाहिँ अलिक नानी रुयो कि भनेर अब हामी हिँडेको। हेर न ऊ, म पनि काँक्रा खानु आएको, उहिले मभन्दा अगाडि खानु हुँदैछ। कस्तो खुवाइदिनु त मलाई। हेर न। ए, लडिन्छ। मलाई यस्तो कलिलो दिनु न।
हेरौँ न।
अनि हामी चाहिँ तलबाट आएर यहाँ चारो खोजेँ अहिले मैले अलिकति, अनि सन्जिला दिदीले यति काट्नुभयो। अनि म चाहिँ यहाँ यो हाम्रो काँक्रा लडेको छ नि त, त्यही भएर
भेटिएन।
सानो टुक्रा चाहिँ खानु आएको। ऊ यहाँको हो कि के हो?
अँ, यस्तो भएको छ।
ए, दिनु त।
यस्तो छ नि त।
अनि यहाँ म चाहिँ खानु आएको त सन्जिला दिदीले पुरा कड्याम कड्याम खानु हुँदो रहेछ।
अति अति नटी खाँदैछ।
सन्जिला दिदी भनेको।
मलाई यस्तो मात्रै मनपर्छ हौ, ठुल्ठुलो भन्दा।
अँ, यस्तो कस्तो मिठो हुन्छ। यस्तो हामी लडेर सबै।
कसरी टिप्नु त्यहाँ माथि फलाएर छ।
कहाँ? खाएँ ल भन्नै बिर्सेछु क्या। खाएँ ल।
खाइसकेर भन्नु न। ला, हाम्रो केटाकेटी त उठेन।
मैले हेरेर आएको, उठेको छैन अनि।
खाएँ ल भन्दा एउटा काँक्रा खाइदियो।
मकै बारी डराम डराम हरियो काक्रा कराम।
देख्नुभयो? यहाँनिर हौ।
आज त पुरै कुहिरो लाग्न छ। के भएको यस्तो आज हाम्रोमा? लाइन पनि आउँदैन, दिन
अनि तपाईँको कपाल कति बढेछ हौ बहिनी?
पनि यस्तो छ।
यसरी छोड्दा त तल पुग्छ त।
मेरो यो झरेर झरेर केही छैन, झरेर
निकै बढेछ हौ। हो, अस्ति आउँदा अलिक छोटो थियो।
बन्द भएछ तर लास्टै झरेर के।
लड्नु त पुरै छोटो। मेरो पनि अहिले तपाईँको जस्तो झऱ्यो।
दिन पनि यस्तो छ, केही देखिँदैन, लाइन पनि आउँदैन। हाम्रोमा मात्र हो कि?
ल ल ल ल, भनिदिनु भनिदिनु, छिटो न छिटो न, ल भनिदिनु। हेर्नुहोस् आँखा चाहिँ पछि एउटा एउटा राख्नु।
सायन चाहिँ हेर न यहाँ,
त्यस्तो सोचे पनि तर मैले फ्याँकिदिएँ।
यहाँ तलबाट आएको, उफ, यहाँ माथि पुगिसक्यो।
लु है, अब चाहिँ केही ऊ हेर्नु त गएको अब
आमा कहाँ गएको छोरा?
डुल्दाखेरि
अब नछोडिदिनु भने पनि कता।
छोडिदिनुपर्छ, यसो हेर्नु त पर्छ।
मैले चाहिँ यस्तो फुल यस्तो दुबो रोपेको थिएँ, यहाँ हरियो हरियो हुन्छ भनेर स्टेप स्टेपमा रोपेको थिएँ, तर सन्जिला दिदीले
म त तपाईँको टिप्दै हुन्थेँ।
उखेलेर सबै फालिदिनु भएछ। अस्ति अहिले पो यसो हेर्छु छैन, के सानो होला।
म त रोप्नु भएको नि कहाँ थाहा, फेरि स्टेप पछि त थियो।
अँ
खै यो त बाबाले पो रोप्नु भएको कि भने तपाईँलाई त फेरि सम्झिनँ नि।
अँ
नेपालमा यसो टिप्दै तल फ्याँकेँ नि।
यहाँ चाहिँ मैले यस्तो यस्तो हरियो यस्तो यस्तो हरियो हरियो हुन्छ भनेर गरिदिएको, तर उखेलिदिनु भएछ। ऊ त्यहाँबाट खनेर मैले कोदालो लिएर खनेर यहाँ पो रोपेको त। ल ल ल ल ल, एउटा बलमा खौसामारी गर्ने के हो यस्तो?
जुत्ता पो छिरायो के कुरा दुइटा केटाकेटीले एउटा भेट्ने नि।
हजुर त्यही त, कहाँ लाग्यो? यहाँ थिएन
होइन हौ, कहीँ भेटिनँ भुइँमा।
हो र। को स्टाइल खै, कट्टुको स्टाइल यस्तो खतरा।
केलाई जस्तो लाग्यो ठाउँ त चिसो हुन्छ भनेर
अँ भित्र अनि अब सुरुवाल माथि छ।
अहिले मैले
के साह्रो हौ सायद बल गएछ। ल
त्यहाँ बलेछ, त्यहाँ बलेछ छैन त नि।
छ हौ, लाइन छ यहाँ, किन नबलेको?
ए लाइन
भोल्टेज कम छ।
हो।
कति धेरै आजकल चकचके भएको छ भने मलाई सम्हाल्नै गाह्रो भइसकेको छ मेरो छोरालाई। चकचक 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 गर्नु भएर घरि कहाँ जानुहुन्छ, घरि कहाँ जानुहुन्छ, ती चल्छ यति चल्छ। हेर न अब कहाँ आयो भयो। कता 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 अब यता गएर ऊ सिधै उता खालि त्यही प्लग उयो ऊ ऊ ऊ ऊ त्यही प्लगमा लडिन्छ क्या छोरा। अब यताबाट लु अब उठेर छोडो छोडो लडिन्छ हौ। यता लड्यो भने के हुन्छ? Hello everyone, welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर। ओ छोरा चाहिँ यस्तो भयो भने के हुन्छ छोरा? ऊ ल ल उता टिटिट जाने, ल टिटिट टिटिट जम्प बेटा। के हेर्नुभएको?
हो, त्यता जानु त। कति हिँड्छ यो वाकरमा छोरा चाहिँ। यो मेरो फुलहरू चाहिँ मैले सानो सानो रोपेको थिएँ, यत्रो यत्रो भइसक्यो, यस्तो दामी। छिटो आउनु, छिटो छिटो। यहाँ खेल, म यहाँ मकै उकाउँछु। ओके। मैले चाहिँ मकै उकाएर पनि उसिनेर उसिनी राखेर अब यहाँ यिनीहरूलाई चाहिँ म उयो ढोर काटेर लगाइदिनु आएको। यिनीहरूलाई त गद्दै गद्दा हुने पऱ्यो त हौ। यिनीहरूलाई चाहिँ अघि मकै उकाएको खोसेल्टा लगाइदिएको। साइनले मेरो काँक्रा सब छराइदियो। यहाँ माथि राखेको प्लेटमा यहाँ तल झारिदियो एउटा, एउटा यता झारिदियो। चकचकै भएको छ हौ मेरो छोरा आजकल। के भएको छोरा? हँ, किन चकचक गर्नुभएको? अब मकै पनि कहाँ झार्नुभयो? यो चाहिँ हाम्रो आफ्नै बारीको अर्ग्यानिक काँक्रा, दामी छ नि। यो तिते करेला, यसको नाम चाहिँ थाहा भएन, भेन्डी भन्छ होला। यसरी खानुपर्छ त छोरा। म चाहिँ अहिले यहाँ इस्कुसको मुन्टा टिप्न आएको छु। यत्रो यत्रो छ इस्कुसको मुन्टा चाहिँ। यो यता यता छेउतिर आएको सबै टिप्नु पर्ने। यति धेरै मुन्टा ल्याएको छ यहाँ, यस्तो गरेर यति धेरै ल्याएको छु। यो चाहिँ सबै बाहिर बाहिर निस्केको थियो, अनि मैले चाहिँ निकालेर लिएको। यो बाहिर बाहिर गएको चाहिँ, थाङ्ग्रादेखि बाहिर बाहिर गएको चाहिँ। म चाहिँ फेरि मेरो फेभरेट जङ्गलमा आएर चारो यति काटिसकेँ। अब उयो यता फेरि म थोरै काट्छु। अहिले चाहिँ मैले यो वरिपरि यहाँ चाहिँ काटेको, अब उता जान्छु म यो बोकेर। मैले चाहिँ उयो यता टिपेर भने अब यति एक भारी बनाएँ। अब चाहिँ म जान्छु। पुग्छ होला अब त, पुग्छ होला कि। हेर, सिस्नु घाली घालिसक्यो, यस्तो बाटो छ भने त्यही माथि चप्पल चिप्लो। यहाँ लिएर मैले चाहिँ राखेँ, अब म घर जान्छु। हामी चाहिँ यता यहाँ तलबाट यहाँ माथि निस्केको, यहाँ चाहिँ काँक्रा हेर्नु आएको। ऊ यहाँ माथि एउटा फलै छ, अनि यहाँभित्र छ। कहाँ पो देखेको थिएँ कि मैले, कता गयो? ओ यहाँ एउटा रहेछ अलिक ठुलो, अनि त्यसपछि यहाँ छ क्या अलिक सानो। यो यस्तो चाहिँ मलाई लास्ट मनपर्छ क्या। हिजो सन्जिला दिदी र मैले चोरी खाएको, आज अनि म चोरी खानु आएको। यहाँ पनि एउटा फल्दै रहेछ, यहाँ चाहिँ एउटा ठुलो रहेछ। अनि माथि छ। साइन छ, साइनले चाहिँ फेरि पात चुटाइहाल्छ क्या। यो भेन्डी पनि छ। यो चाहिँ यस्तो चाहिँ एकदम मिठो लाग्छ क्या मलाई। सन्जिला दिदीलाई पनि मनपर्छ, हिजो खाएको हामीले।
अनि हामीले रोपेको अस्ति बोरा चाहिँ यस्तो भएको रहेछ, कस्तो राम्रो आएछ। काँक्रा चोरी खानु मजै बेग्लै, त्यही पनि अर्ग्यानिक पाँच थरको। हा, आज अनि सबै खोस्रिँदैछ यिनीहरूले। म चाहिँ अघिको मेरो मुन्टा केलाइसकेँ र साथीहरू, यो चाहिँ सुँगुरलाई दिनु आएको यता। हा हा, यिनीहरूले हेर सबै मटरू गरिसक्यो।